भने उन्नतिको शिखर चुम्न साथ दिन्छौ भने सबै मिली यो धरतीलाई समुन्नत बनाउनेछौँ। सँगसँगै अघि बढ्न हात दिन्छौ भने, सँगसँगै अघि बढ्न हात दिन्छौ भने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, निर्णायक मण्डल एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जेसिआई लेखनाथको प्रस्तुति जेसी शिवानी केसीको जेसिसमय न्यानो नमस्कार। आज यस सभामा सम्पन्न हुन गइरहेको हाम्रो राष्ट्रिय अध्यक्षज्यूको प्रकरण "Rise Together for Better Tomorrow" भन्ने शीर्षकको वक्तृत्व कला प्रतियोगितामा म पनि आफ्नो मनमा लागेका कुराहरू राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेकी छु र अबको क्रममा भने म निर्णायक मण्डलको अनुमतिमा आफ्ना कुराहरू राख्न चाहन्छु। महोदय, सकारात्मक परिवर्तन, विकास अनि उज्जवल भविष्यको लागि असल नेतृत्वकर्ता र सबल नेतृत्वको आवश्यक पर्ने हुन्छ। घरको आन्तरिक वातावरणको परिवर्तन हुँदै समाज, राष्ट्र अनि विश्व विकासको लागि एक उदाहरणीय भूमिका वहन गरी अगाडि बढ्नु एक असल नेतृत्वकर्ताको पहिचान बनेको हुन्छ। तर त्यो नेतृत्वको लागि अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो। यहाँ हरेक व्यक्ति आफू अगाडि बढ्न चाहन्छ, त्यो स्वाभाविक हो। तर यदि हामी सबै सँगै अगाडि बढ्न नसक्यौँ भने त्यो परिवर्तन हुन असम्भव छ। संसारमा भएका सबै क्रान्तिहरू, परिवर्तन एवं विकासका पाइलाहरू कहिल्यै पनि एक व्यक्तिले एक्लै सफल पार्न सकेको छैन। उक्त व्यक्तिलाई समाज वा राष्ट्रले साथ र सहयोग गरेर मात्रै सफल भएको छ। भनिन्छ नि, सम्झनाको लागि हामीसँग विशाल अतीत छ, कल्पनाको लागि हामीसँग असीमित भविष्य छ, तर गर्नको लागि केवल हामीसँग सीमित वर्तमान मात्रै रहेको हुन्छ। एकपटक कल्पना गरौँ न, नेपालमा राणा शासन अन्त्य गर्न बीपी कोइराला एक्लै अगाडि सरेको भए, पञ्चायत विरुद्धको जनआन्दोलनमा जनमानवको सहभागिता नभएको भए, नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको साथ अरू कसैले नदिएको भए, अझै भनौँ जेसिआई स्थापनाको लागि हेनरी जिजेन्सबर्गको साथमा अरू कोही अगाडि नसरेको भए सायद अझैसम्म पनि हामी राणा शासनको दम्भ सहेरै बस्ने थियौँ होला। अझैसम्म पनि हाम्रो देशमा प्रजातन्त्र आउने थिएन होला। आज हामी चार वर्ण 36 जातको साझा फुलबारी भनेर चिनिने थिएन होला र अझै आज हामी यसरी जेसिआई मन पनि एकजुट हुन्थेन होला। यस्ता उदाहरणहरू त कति छन् कति, तर अहिलेको आवश्यकता भनेको हामी जस्ता युवाहरूको नेतृत्वदायी भूमिका र एकताको हो, विकास, परिवर्तन अनि उज्जवल भविष्यको लागि। महोदय, भोलिको भविष्य उज्जवल बनाउनको लागि सकारात्मक सोच, सृजनशील विचार र सक्रिय सहभागी मात्र होइन, एकअर्काको सम्मान र जिम्मेवारी बाँडफाँड शक्तिशाली हुन्छ। यदि हामीले मिलेर कार्य गर्यौँ भने त्यसले छोटो समयमा नै अद्वितीय सफलता दिन सक्छ भन्ने उदाहरण हामीले नेपालको वन तथा वातावरण क्षेत्रलाई दिन सकिन्छ। नेपालबाट सुरु भएको सामुदायिक वनको अवधारणा वन संरक्षणको क्षेत्रमा विश्वमा नै नमुना अवधारणाको रूपमा अगाडि सरेको छ भने नेपालमा पनि 2050 सालमा 37.4% रहेको वन क्षेत्र हाल 46.08% पुगेको छ। बाराक ओबामाले भन्नुभएको थियो, "तिमी नै त्यो व्यक्ति हौ जसको पर्खाइमा तिमी छौ।" अर्थात् विकास र परिवर्तनको लागि सुरुवात तिमीबाटै हुनुपर्छ, तब मात्रै तिमीले सोचेको र देखेको उज्जवल भविष्य बन्न सक्छ। तर अफसोस महोदय, हामीहरूमा त्यो आत्मबलको कमी छ। आफू अगाडि बढ्न खोज्दा खुट्टा तान्नेहरूसँग डराएर अगाडि नबढ्ने, अगाडि बढेर कुनै पद हासिल गरिसकेपछि सकारात्मक भन्दा पनि नकारात्मक परिवर्तन अनि विकासतर्फ धकेलिने एक असल नेतृत्वको परिभाषा नभएकाले सर्वप्रथम त हामी अगुवाईको लागि लाग्नुपर्छ, विकासको लागि लाग्नुपर्छ अनि आफू जस्तै बन्न अरूलाई पनि डाक्नुपर्छ। त्यसैले अबको आवश्यकता भनेको यहाँ उपस्थित हरेक व्यक्तिहरू आफ्नो क्षेत्रबाट इमान्दार, दायित्वबोध, कर्मशील र असल मार्गदर्शक बनी। म पुनश्च दोहोऱ्याउन चाहन्छु, अबको आवश्यकता भनेको यहाँ उपस्थित हरेक व्यक्तिहरू आफ्नो क्षेत्रबाट इमान्दार, दायित्वबोध, कर्मशील र असल मार्गदर्शक बनी सकारात्मक परिवर्तन र विकासको लागि आगामी पुस्ताहरूको लागि मात्रै नभई विकास र परिवर्तनको लागि कदमै नचालेका अग्रजहरूका लागि समेत उदाहरण बन्नुपर्दछ। अन्त्यमा हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्दै, let us rise together, not just for ourselves but for our society, our country and a better tomorrow. धन्यवाद। जय हिन्द।
Last participant for the show.
Your time starts now.
एकबलं सङ्घबलं त्रिविधं बलमुत्तमं तत्रैक्यावेव श्रेष्ठं यस्मा धर्मो हि रक्षति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, नेपाल जेसिस एरिया बी अन्तर्गतका 42वटै शाखाका शाखा अध्यक्षज्यूहरू, जेसिस पदाधिकारीज्यूहरू र मेरा सहपाठी साथीहरू र उपस्थित सम्पूर्ण जेसिस एन्ड नन जेसिस मनहरूमा स्याङ्जा जिल्लाको स्थान भीरकोट जेसिसको प्रस्तुति म जेसी मुनाल गोदारको स्वीकार होस्। सन्ध्याकालीन जय जेसिस। सभाध्यक्ष महोदय, rise together for better tomorrow, अर्थात् आजको एउटा यस्तो ऊर्जावान सहयात्रा जसले सुन्दर भविष्यको चित्रण गर्दछ। यसलाई सामान्य रूपमा यसरी बुझ्न सकिन्छ कि हामीले प्रत्येक झोक्कामा प्रयोग गरिने श्वास हामीले अनुभवको हिसाबमा सामान्य रूपमा लागे तापनि यसको महत्त्व र गहिराई अगणितीय हुन्छ। त्यसै गरी आजको यो theme rise together for better tomorrow माथि प्रकाश पार्नका लागि पनि मलाई आज प्रदान गरिने समय पक्कै पनि सीमित पर्छ होला। सभाध्यक्ष महोदय, राइज टुगेदर फर बेटर टुमारोको भावनासँगै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धेरै ऐतिहासिक र ठुला सफलताहरू हासिल भएका छन्। सन् 1776मा संयुक्त राज्य अमेरिकाको स्वतन्त्रताको लडाइँ होस् वा सन् 1921मा छिमेकी राष्ट्र भारतमा महात्मा गान्धीले चलाएको नमक सत्याग्रहको आन्दोलन होस्, यी सबै एक सुन्दर भविष्यका लागि गरिएका एक ऊर्जावान सहयात्रा नै थिए, जसले गर्दा आज संसारभर स्वतन्त्रताको बिगुल बजाइरहेका छन् र करोडौँ मानिसहरू स्वतन्त्र रूपले आफ्नो जीवन बिताइरहेका छन्। सभाध्यक्ष महोदय, जब हामी एकजुट हुन्छौँ तब मात्र हामी अन्याय र असमानताको विरुद्ध लड्न सक्दछौँ। संस्कृतमा एउटा प्रख्यात भनाइ छ, सङ्घबलम त्रिविधं शक्ति संरक्षणम धर्मो रक्षति रक्षणम। अर्थात् यसको अर्थ हुन्छ कि हामी व्यक्तिगत रूपमा एकताभन्दा सामूहिक शक्ति महत्त्वपूर्ण हुन्छ र जहाँ एकता हुन्छ त्यहाँ धर्म र न्यायको पनि रक्षा हुन्छ। सभाध्यक्ष महोदय, 2072 सालको कोरोना, 72 सालको महाभूकम्प होस् या 77 सालको कोरोना महामारी, यी सबै राष्ट्रिय समस्याहरूलाई पनि हामी नेपालीहरूले एकजुट भएर मात्र त्यसलाई तह लगाउन सम्भव भएका हौँ। नेपाली समाजमा विद्यमान सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक र सांस्कृतिक समस्याहरूलाई पनि हामी नेपालीहरू एकजुट भएर मात्र तह लगाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। सभाध्यक्ष महोदय, जब महाभारतमा धर्मराज युधिष्ठिर र भगवान कृष्णले राजा र सेनालाई सँगै लड्नका लागि आह्वान गर्नुभयो, तब मात्र कौरवहरूको विशाल सेनाहरूको अगाडि पनि विजय प्राप्त गर्नुभयो। धर्मका हिसाबले पनि राइज टुगेदरको योभन्दा उत्कृष्ट उदाहरणहरू हुन सक्दैन। सभाध्यक्ष महोदय, अब खाँचो छ असमानताको विरुद्धको एक ऊर्जावान सहयात्रा, अब खाँचो छ अन्यायको विरुद्धको एक ऊर्जावान सहयात्रा, अब खाँचो छ नेपाली समाजमा विद्यमान सबै खाले समस्याहरूका विरुद्धको एक ऊर्जावान सहयात्रा, अब खाँचो छ आफ्नो नेतृत्व र व्यक्तित्व विकासद्वारा सुन्दर भविष्यको परिकल्पना गरी जेसिस यात्रामा उभिनुभएका 184वटै शाखाका 16,000 भन्दा बढी जेसिस युवाहरूको एक ऊर्जावान सहयात्रा, जसले जेसिसको आस्थालाई पुरा गरी एक उत्कृष्ट र सुन्दर भविष्यको निर्माण गर्न सकोस्। सभाध्यक्ष महोदय, आज यो स्टेजमा उभिएर म राइज टुगेदर फर बेटर टुमारोको विषयमा बोल्दै गर्दाखेरि एकता भयो भने मात्र हामी संसारलाई चुम्न सक्छौँ र समुद्रभन्दा गहिरो र सगरमाथाभन्दा अग्लो उपलब्धि हामीले हासिल गर्न सक्दछौँ भन्ने कुरामा म विश्वस्त छु। सभाध्यक्ष महोदय, असमानता, अन्याय, अधर्म, जातीय हिंसा, लैङ्गिक हिंसा र राजनीतिक खिचातानी र विश्व मानचित्रमा एउटै आँगन भए तापनि खराब प्रतिस्पर्धाका कारण आक्रान्त बनिरहेको विश्व परिवेशमा नेपाल जेसिस वर्ष 2025 की राष्ट्रिय अध्यक्ष जेसी सिनेटर रजनी थापाज्यूले अगाडि सार्नुभएको प्रकरण rise together for better tomorrow यी सबै खाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समस्याहरू समाधानका निमित्त एक कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म विश्वस्त छु। जाँदा जाँदै सभाध्यक्ष महोदय, महर्षि वेदव्यासको जन्मभूमि तनहुँको यो प्रसिद्ध अनि पवित्र स्थानमा उभिएर राइज टुगेदर फर बेटर टुमारोको विषयमा आफ्ना वाणीहरू प्रस्तुत गर्दै गर्दा आज स्टेजबाट म एउटा केवल वक्ता मात्र नभएर सुन्दर भविष्यका निमित्त एक ऊर्जावान सहयात्राको नेतृत्व गर्ने हर्ता र कर्ता समेत भन्न चाहन्छु। के तपाईँहरू यसमा सहमत हुनुहुन्छ? धन्यवाद। जय जेसिस।